दर्शकवृन्द नमस्कार। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। म अशोक बजगाई। अहिलेको अवस्थामा अभिभावकहरू सार्वजनिक शिक्षाप्रति सन्तुष्ट छैनन्। सामुदायिक विद्यालयहरू राम्रा भएनन् भनिँदै आइरहेको अवस्था छ। अधिकांश विद्यालयहरू कमजोर शैक्षिक र भौतिक अवस्थाबाट गुज्रिरहेका छन्, तर केही विद्यालयहरूले भने राम्रा पनि गरेका छन्। तिनै केही राम्रा गर्ने विद्यालयहरूलाई आज हामीले कार्यक्रममा समेटेका छौँ। नेपालका करिब 30,000 सामुदायिक विद्यालयहरूमध्ये राम्रा सामुदायिक विद्यालयहरू गन्न सकिने अवस्थामा छन्। थोरै मात्रामा रहेका राम्रा विद्यालयहरूले नै अहिलेसम्म सामुदायिक विद्यालयको अस्तित्व जोगाइराखेका छन्।
हाम्रो लगभग 1-1.5 वर्षको अन्तरालमा हामीले यो गेटअप चेन्ज गरे हो। स्कुल त 24 सालमा स्थापना भएको स्कुल हो हाम्रो। तर पछिल्लो समयमा चाहिँ अब होइन हामी सबै युवा साथीहरू चाहिँ होइन आइयो अनि अब अलिकति केही न केही सुधार गरौँ। तपाईँको अहिले सामुदायिक विद्यालयहरू चाहिँ होइन सङ्कटमा परेको अवस्थामा अब केही सुधार गरिएन भने भोलिका दिनमा हाम्रा भवनहरू चाहिँ अब होइन भण्डार हुनेछन्, या विद्यार्थी हुँदैनन् भन्ने कुरा आइसकेपछि हामी सबैले चाहिँ होइन तल्लै क्लासबाट सुरु गरौँ र अब केही गरौँ भनेर लाग्यो सर। लगभग 1.5 वर्षमा धेरै सफलता प्राप्त पनि गरियो सर।
कक्षा कोठामा शिक्षकहरू अत्यन्तै मेहनत गरिरहेका देखिन्छन्। बालबालिकाहरू पनि निकै खुसी र जिज्ञासु देखिन्छन्।
आफू अध्ययनशील हुनु पर्यो, अप टु डेट हुनु पर्यो हरेक उसमा। त्यसपछि क्लासमा जानुभन्दा अगाडि केही तयारी गर्नु पर्यो सर। त्यसपछि क्लासमा गएर तपाईँको अब अहिले चाहिँ होइन नयाँ विधिहरू विभिन्न आएका छन्, त्यसलाई चाहिँ बालमैत्री विधिहरू अवलम्बन गर्नु पर्यो, मूल्याङ्कन विधि त्यसरी नै अपनाउनु पर्यो र केटाकेटीलाई तपाईँको चाहिँ रमाउँदै होइन तपाईँको चाहिँ खेलाउँदै उनीहरूलाई चाहिँ एकदम रमाइलो वातावरणमा चाहिँ हामीले शिक्षण गर्नु पर्यो। त्यो हुँदाखेरि विद्यार्थीले पनि तपाईँको त्यसलाई सहज रूपमा राम्रो लिन्छन् र सिकाइ उसलाई चाहिँ प्रभावकारी हुन्छ।
ती राम्रा सामुदायिक विद्यालयहरूमध्येको एक हो बरवटे छैलामस्थित श्री दुर्गा प्राथमिक विद्यालय। पर्याप्त खेल मैदान छ, आधुनिक भवनहरू छन्, प्रभावकारी शिक्षण शैली र बाल मनोविज्ञानात्मक कक्षा कोठाहरू छन्।
शिक्षक स्टाफको रुचि चाहना के छ भन्ने पनि बुझ्नु पर्यो। व्यवस्थापन समितिले के चाहेको छ भन्ने कुरा पनि बुझेर र अहिलेको चाहिँ शैक्षिक लहरसँग चाहिँ अपडेट भइरहनुपर्छ भन्ने मलाई लाग्छ।
उड थचरकथी थियो गसर गु चन्द्रबिन्दु ढ मकमा गुडमा ब चन्द्रबिन्दु गएका गे रकरा ककरका भगरेका ब च सन्जु काकर बच्चा।
एलिसा पहिला भन, के को चित्र देख्दैछौ युनिसा यहाँ? माउ र बचेरा मात्रै छन् र अरू के के छन्? अनि चराचुरुङ्गी बस्ने घरलाई के भनिन्छ थाहा छ तिमीहरूलाई? कसलाई आउँछ? दिवसलाई आउँछ? के भनिन्छ? चराचुरुङ्गी बस्ने घरलाई के भनिन्छ? गुड। के भनिन्छ? कहिल्यै पनि घर छोडेर मम्मीलाई बाबालाई नसोधी काहीँ पनि नजानु ल। ती नसोधी जान्छ?
सोधेर। अनि दिवसले सोधेर मात्रै, नसोधी कहीँ पनि जाँदैन, हो कि होइन?
सोधेर जान्छु। हो।
उनीहरूले अब कति सिकेका छन् त्यो पहिला जाँच गर्ने, अनि त्यस पछाडि अनि क्रमिक रूपमा आफूले लाने गर्दाखेरि उनीहरूलाई इजी हुँदै जान्छ, सजिलो हुन्छ। तिमीहरूले जानेछौ भनेर उनीहरूलाई पुर्क्याउँदै लाने गर्दाखेरि चाहिँ सजिलो हुन्छ। पढाउँदा मात्रै भन्दाखेरि यसरी शैक्षिक सामग्री देखाएर पढाएको चाहिँ एकदमै प्रभावकारी हुँदो रहेछ। उनीहरूले छिट्टै बुझ्छन् र बिर्सिन पनि सक्दैनन्।
आफ्नो पैसा खर्च गरेर कम्प्युटर तालिम गर्नुभयो अनि सरहरूले मसँग चाहिँ नभन्नुहोस् है, मलाई फलानु मिनिङ अड्क्यो भनेर नभन्नुहोस् है, गुगल गरिहाल्नुहोस् भन्छु। अहिले सर गुरुआमाहरूले त अहिले स्मार्टफोन किनिसक्नुभयो, एन्ड्रोइड भएको, गुगल गर्नुहुन्छ, यहाँ इन्टरनेट पनि चल्छ, त्यसबाट हेर्नुहुन्छ। म यहाँ डिक्सनरी पल्टाउनु पनि पर्न छोडेको छ। भनेपछि शिक्षकले गर्न चाह्यो भने अहिले सबै कुरा एभाइलेबल छ। हामीले आफ्नै पहलमा आफ्नै कला आफ्नै दक्षता खर्च गरेर हामीले यो स्थानीय शैक्षिक सामग्रीहरू निर्माण गर्ने हामीले पहल गऱ्यौँ। शिक्षकहरूले मेहनत गर्ने हो भनेदेखि ती सबै चार्टहरू लेखेर आफै बाँसको कलमले लेखेर पनि हामी बनाउन सक्छौँ। स्थानीय स्रोत सामग्री हाम्रो गाउँमा बाँस, भाटा, कागज, कलम सबै कुराहरू उपलब्ध छन्। त्यो कुराहरू प्रयोग गरेर हामी बनाउन सक्छौँ।
चाहे भएन, यो भएन, एक अहिले भयो एक।
अनि यो कसको त कसरी थाहा पाउने यो?
अब नि यहाँ एक आयो नि त, अब एक र छ आउँदा यहाँ गेम सुरु हुन्छ अनि मेरो एक आयो नि यहाँ।
यो हो झापाको दमकस्थित श्री हिमालय उच्च माध्यमिक विद्यालय। आधुनिक भवनहरू छन्, पर्याप्त खेल मैदान छ, प्रभावकारी शिक्षण शैली र बाल मनोविज्ञानात्मक कक्षा कोठाहरू छन्।
शैक्षिक स्तर चाहिँ राम्रो होस् र सबै कुराहरूमा प्रतिस्पर्धा गर्न सकुन्, त्यो चाहिँ अभिभावकहरू चाहन्छन्। हामी त्यो चाहिँ अभिभावकहरूको जे चाहना हो त्यो हामीले यहाँ पुरा गरेका छौँ।
सुरुमा मैले उनीहरूलाई त्यो आमाले दिने माया ममता मैले दिएको। वर्डहरू सिक्नलाई चाहिँ राइम्सबाटै सिक्छन्। प्र्याक्टिकल्ली रूपले चाहिँ रटाउनु भन्दा पनि प्र्याक्टिकल गरेर आफूले गर्दा नै उनीहरूले जान्ने हुन्छ।
विद्यालयमा खास गरेर एकजना प्रले मात्रै गर्न सक्दैन, टिम वर्क नै चाहिन्छ। किनभने विद्यालय चलाउने भनेको टिम हो र यो टिमलाई सानो रूपमा लिने हो भने शिक्षकको टिम वर्क हो र अलिकति त्यसलाई ठुलो बनाउने हो भने अभिभावकबाट आएका विद्यालय व्यवस्थापन समिति, त्यो पनि टिमभित्र नै पर्छ, एउटै परिवारभित्र पर्छ। र विद्यालयमा भएका विद्यालय व्यवस्थापन समिति, प्रहरी र शिक्षकहरूको समन्वयले गर्दा विद्यालयलाई राम्रो बनाउन सकिन्छ।
यहाँको जुन हाम्रो वातावरण छ इन्भाइरोमेन्ट जुन छ त्यो त बहुत राम्रो छ हाम्रो यहाँको समुदायको पनि के अरे सहयोग, व्यवस्थापन समितिको सहयोग, शिक्षक स्टाफको पनि सहयोग उति नै सराहनीय छ। हेर्नुहोस्, टिम वर्कलाई सबैले साझेदारी हिसाबले उहाँहरूको पनि भनाइ हामीले बुझ्नु पर्यो, मैले भनेको कुरा पनि उहाँहरूले बुझ्नुहुन्छ र त्यसरी बुझाएर गयो भनेपछि पक्कै पनि विद्यालय राम्रो हुन्छ।
A B C D A B C D A B C D A B C D ठुली दिदी ठुली दिदी ठुली P L O P M N O P N N O P। बाजेको टोपी, बाजेको टोपी, बाजेको टोपी, बाजेको टोपी। शैक्षिक सामग्रीहरू नभएको ठाउँमा त समस्या हुन्छ। देखाएर कुनै ठोस वस्तु बच्चाहरूलाई देखाएर प्रभावकारी हुन्छ शिक्षण प्रक्रिया गराउँदाखेरि भने कुनै ठोस वस्तुको प्रयोग गर्दाखेरि राम्रो हुन्छ, बच्चाहरू छिटो सिक्छ त्यसबाट।
सैद्धान्तिकका साथै प्रयोगात्मक तरिकाबाट अध्यापन गराइन्छ। प्रभावकारी शिक्षण शैली छ यहाँ। बालबालिकाहरू पनि निकै खुसी र जिज्ञासु देखिन्छन्। शिक्षकहरूमा निकै जोस देखिन्छ।
पुरै गाउँको समिति र अनभर आदमीको समेत बैठाके एहिमे की छै जे अपन की छै जे प्रश्न राखिके छलफल करिके जे की सलाह करे पड़तै, इसकुलके आगाँ बढ़बैके लेल की करे पड़तै, की सहयोग करे पड़तै। हमसब गाँव लोगो मिलके जे सहयोग करे पड़ै छै सहयोग करै छियै, या हेड सरके काम छै अपन आगाँ बढ़नाइ की छै जे सहयोग हम सबसँ माँगै छै ई दै छियै आओर हेड सर अपन काम काज करै छै सबकिछु।
राम्रो विद्यालय बनाउनको लागि सबभन्दा पहिला समुदाय र शिक्षक स्टाफको बीच एउटा पारस्परिक के अरे बैठक बसाली हाम्रो विद्यालय कसरी राम्रो हुन्छ, के के गर्नुपर्छ भन्ने एउटा कार्ययोजना बनाउनुपर्छ सर। सबभन्दा पहिला यो कार्ययोजना अनुसार अब शिक्षक स्टाफ र व्यवस्थापन समिति अभिभावकहरूलाई कामको बाँडफाँट गरेर अब तपाईँको काम यो व्यवस्थापन गर्ने काम, कक्षा सञ्चालन गर्ने काम, यो निर्माण काम सबै मिलाएर अगाडि लग्यो भनेपछि राम्रो विद्यालय पक्कै बन्दछ। हेर्नुहोस्, शिक्षकले आँटेको खण्डमा त जेसुकै पनि बच्चालाई बनाउनु, चोर पनि बनाउन सकिन्छ, डकैत पनि बनाउन सकिन्छ र एउटा विद्वान व्यक्ति पनि बनाउन सकिन्छ। हेर्नुहोस्, तर सबै हातमा हुन्छ, शिक्षकको हातमा नै हुन्छ। तर शिक्षकले आफ्नो नैतिक जिम्मेवारी बुझिसक्यो भनेपछि यो पक्कै पनि विद्यालय राम्रो हुन्छ।
2, 3, 4।
गुरु पूर्णिमा साउनको महिना मनाइने एक नेपाली हिन्दू परम्परा हो।
यो खचाखच विद्यार्थी देखिरहेको विद्यालय हो सुर्खेत दशरथपुरको जीवनज्योति उच्च माध्यमिक विद्यालय।
गराउन काङ्ग्रेस र एमाले दृढ।
निजी विद्यालयका खास गरी बोर्डिङको नामले परिचित विद्यालयहरूको उच्च अङ्क गरेका प्रतिफल भए पनि हाम्रो विद्यालयको द्वितीय श्रेणी ल्याएको विद्यार्थीले पनि नलेजमा बराबरी गर्न सक्छ भन्ने मलाई लाग्छ।
बाहिरबाट मान्छे आउँदा पनि यहाँ दलित बच्चा कति रहेछन्, जनजाति कति रहेछन् भनेर अब छुट्याउनको लागि हो के अरे। कोही फोहोरी भएर आएछ भने देखाउने कि त्यसलाई अगाडि ल्याएर तिमीहरू यहाँ तल राखिदिन्छु होइन, अनि त्यहाँपछि सबैले हेर त कसैको नाकबाट सिगाना आउँछ, अझ अहिले भन्दा पनि जाडो दिनमा अब त्यस्तो आयो भने अगाडि आएर ऐना हेर त भने नि त्यो बच्चाले गएर छिट्टो नाक पुछ्छ कि। म एउटा शिक्षक भए पनि यति धेरै बच्चा छन्, यिनको कुरा सबै कुराहरू मैले थाहा पाउनुपर्छ कि। म्याडम यो त भेरीमा त यस्तो पुल हुन्न, यस्तो पुलको त हामी तर्ने भन्छ नि।
बच्चालाई बाटो यो पुल यो चिप्ले यो भन्ने कुरो बच्चालाई चाहिँ थाहा
बच्चालाई हरेक कुरामा विकास गर्न सक्नुपर्छ के। पहिला आउने बच्चाले त साथी देख्दा पनि तर्सिन्छन् के। अनि तिनी बच्चालाई कसरी यो त्यहाँ मिलाउनु पर्यो, तिनलाई खेलाउन पर्यो, तिनलाई फकाएर हुन्छ कि तिनलाई काखमा बसालेर हुन्छ कि त्यसरी पहिला आकर्षण गर्ने के गर्नुपर्छ के अरे। सानो बच्चालाई जस्तो बनाए त्यस्तै बन्छ के बच्चा बच्ची भनेको।
साइन्समा सबै प्रयोगात्मकबाट हामीले हेर्न पाएका छौँ। यसो गर्दा हामीहरूलाई झन् पढ्ने इच्छा पनि बढ्दै गएको छ। हामीले सबै विषय राम्रोसँग बुझ्ने गर्दछौँ। सबै सरहरूले बुझाएर पढाउनुहुन्छ।
सामानहरूबाट पनि प्रत्यक्ष हामीलाई सबै कुराहरूको परिचय दिनुहुन्छ। 9 क्लासदेखि
समुदाय अत्यन्तै सक्रिय छ। विद्यालयको पहल र समुदायको सक्रियतामा यहाँ फलफुल बगैँचा पनि छन्।
समुदायको संलग्नतामा तहगत वृद्धि हुँदै यति हुन सकेको हो।
आँप बगैँचाबाट अलिकति बढी फाइदा हुन्छ भन्ने सोचेर हामीले आँप बगैँचाको व्यवस्था गरेको हो।
फल्यो भने 2.5-3 लाखको आँप एकचोटि फल्छ र हामी विद्यालयमा लगानी गर्ने गर्छौँ हामीहरूले। अलिकति निगरानी राखिदियो भनेदेखि, औषधिहरू राखिदियो, चौकीदारहरूको व्यवस्था गरिदियो भनेदेखि त्यति धेरै हामीले लगानी गर्न पनि नपर्ने र फाइदा पनि धेरै हुने हुन्छ।
त्यसबाहेकको आम्दानीमा विद्यार्थीबाट उठाइने शुल्कहरू छन्, जुन शुल्कको विवरण हामीले नागरिक बडापत्रमा पनि उल्लेख गरेका छौँ। त्यस्तै घाँस दाउराहरू बेच्छौँ। गत वर्ष हामीले सुकेका सिसौहरू बेच्यौँ, त्यसबाट 2,15,000 आम्दानी भयो। यी आम्दानीहरू हुने गर्छन् र हामी पारदर्शी रूपमा खर्च पनि देखाउँछौँ। विद्यालयमा भएको स्रोत र साधनलाई परिचालन गरेर हामीले सानो विज्ञान प्रयोगशाला बनाएका छौँ।
मैले पनि सुरुमा यहीँ नै पढेको, त्यसपछि मेरो बच्चा पनि यहीँ नै पढ्छ, राम्रो छ। जस हामीले सोचे जतिको पाछौँ। अनि अभिभावक पनि बेला बेला आएर बुझ्नुहुन्छ पढाइ कस्तो छ, सरहरूलाई यहाँ अब अलि केही मिलेन भने ल यस्तो भएन भनेर सरहरूलाई हामी सबै आएर सुझाव दिने गर्छौँ। त्यही अनुसार यहाँको सरहरू पनि चल्नु भएको छ र राम्रो भइरहेको।
यो हो रूपन्देहीको बुटौल स्थित कालिका उच्च माध्यमिक विद्यालय। कक्षा कोठामा अटाई नअटाई विद्यार्थी चाप छ। विद्यार्थीहरूको पहिलो रोजाइ बनिरहेको छ यो विद्यालय।
क्रियाशील शिक्षकहरू अथवा क्रिएटिभ खालका सृजनात्मक एउटा चाहिँ कलायुक्त शिक्षकहरूको जमघटले अवश्य पनि विद्यालय राम्रा हुन सक्दा रहेछन्। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षकको बिचमा विद्यालय राम्रो बनाउने विषयमा एक मन एकता हुन जरुरी छ।
शैक्षिक गुणस्तर कसरी राम्रो बनाउने भन्ने विषयमा शिक्षकहरू बढी चाहिँ चिन्तन मनन गर्नुभएको छ र बढी लगनशील भएर चाहिँ नि लाग्नु भएको छ होइन।
शिक्षकहरू जति सक्रिय छन् उत्तिकै सक्रिय छ यहाँको विद्यालय व्यवस्थापन समिति।
हामी उहाँहरूलाई प्रेरित गर्ने काम गर्छौँ। यो मामलामा चाहिँ नि हामी कुनै हस्तक्षेप पनि गर्दैनौँ। कुनै राजनीतिक गतिविधि का चाहिँ नि त्यस्ता क्रियाकलापहरू चाहिँ नि यहाँ भित्रिन हुँदैन र चाहिँ नि भित्राउँदैनौँ पनि हामी।
सबै ग्रुपमा बस्छ कि नै? ग्रुपमा बस्छ त। जसको उठिहाल न। यो हाम्रो हाफ इयरली एक्जामको रिजल्ट यो कपी चाहिँ चेक गरेर आज फर्स्ट डे स्कुल खुलेको, अनि बच्चाहरूलाई यो उनको कपी हेर्नलाई दिएको। यो अब उनीहरूले के के गल्ती गरेछ, के के लेख्नुपर्ने, मार्क्स किन काटियो, किन धेरै आयो भनेर यो यिनीहरूलाई हेर्नलाई दिएको।
सबैभन्दा जिम्मेवार, अरू पनि जिम्मेवार, नेपाल सरकार जिम्मेवार छ, उसले करिकुलम हाम्रो जिम्मेवार छ, त्यसपछि आएर अभिभावक जिम्मेवारी छन्, व्यवस्थापन समिति जिम्मेवार छ, तर सबैभन्दा जिम्मेवार भनेको शिक्षक नै हो। हामी शिक्षकहरू जिम्मेवार भयौँ भने अवश्य पनि के हुन्छ त भन्दाखेरि परिवर्तन गर्न सकिन्छ। शिक्षकले चाह्यो भने विद्यालय परिवर्तन गरेर नयाँ छन् ढङ्गले विद्यालयलाई अगाडि बढाउन सकिन्छ।
Now venation in this leaf. What types of venation is this? Be sure. Are you sure? Yes, it is reticulate venation. These types of leaf is found in what types of plant? Good. These types of leaf is found in मौखिक उदाहरण र सचित्र उदाहरणमा धेरै फरक पर्दछ। जस्तो विद्यार्थीले यो पात हेरेर ए साँच्चीकै यसमा यस्तो भेनेसन रहेछ भनेर सचित्र अथवा आफ्नो आँखाबाट देख्छ भने मैले यदि बोर्डमा मात्रै गराएँ भने हुन्छ कि हुन्न भन्ने प्रश्न मनमा जाग्छ। यदि मैले सिधै यो लिफ ल्याएर देखाएँ भने ए हुँदो रहेछ, नो कन्फ्युजन।
सम्पूर्ण नेताहरू जन्मिने उत्पादन हुने ठाउँ हो। यो ठाउँलाई असाध्यै इमान्दारीपूर्वकको साथ तपाईँहरू कसैको राजनीतिको दबाब नपरेर तपाईँहरूले आफ्नो कक्षालाई, विद्यार्थीलाई कसरी हुन्छ भन्ने तपाईँहरू यसपट्टि ध्यान दिनु जरुरी छ भनेर मैले भनेको थिएँ उतिखेर पनि।
यो प्रत्येक परीक्षापछि नतिजा दिनको लागि अनिवार्य रूपमा अभिभावकहरूलाई बोलाउँछौँ। उहाँहरू आएर आफ्ना बच्चाहरूको रिजल्ट लिनुहुन्छ। यो यो कमी कमजोरी छन्, यी कुराहरूमा तपाईँले घरमा ध्यान दिनुहोस्, हामी यसरी यसरी सुधार गर्दैछौँ भनेर उहाँहरूलाई भन्ने गर्छौँ। उहाँहरूले पनि अब बच्चामा भएका कमी कमजोरीहरू यी यी कुराहरू छन्, यसमा सुधार गरिदिनु पर्यो भनेर भन्नुहुन्छ।
म यहाँ जुनदेखि प्रवेश गरेँ, यहाँ राजनीति भन्ने कुरा चाहिँ नि हामीले त्यो शब्दै ल्याउँदैनौँ। यहाँ उठाइएका हामीले कुनै पनि कुराहरू विद्यालय हितसँग सम्बन्धित छन्, शिक्षासँग सम्बन्धित छन्, यहाँका गुरुवर्गहरूको अब एउटा इच्छा शक्ति उनीहरूको भावनासँग सम्बन्धित छ र हामी द्रुत गतिमा यो विद्यालयको प्रगति गर्नमा हामी प्रतिबद्ध छौँ। र तपाईँ 2-3 वर्ष अगाडिको कान्ति उच्च मावि र अहिलेको कान्ति उच्च माविलाई हेर्नु हो भने त्यो विगतमा तपाईँहरूले देख्नु भएको थियो भने त्यसमा धेरै परिवर्तन भएको, या शिक्षाका क्षेत्रमा होस् या भौतिक संरचनाका क्षेत्रमा होस् या यहाँको भित्रको शैक्षिक वातावरणका हिसाबमा होस्, धेरै राम्रो वातावरण पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यस्तो अनुभूति हाम्रा अभिभावकहरूले पनि गर्नुभएको छ।
विद्यालयलाई
सबैभन्दा सानो एकाइ जसलाई हामी कोषबाट नै जनावरहरूको शरीरको संरचना सुरु हुने गर्दछ। यो जनावरको कोष मौखिक रूपमा जुन दिँदाखेरि विद्यार्थीले अब त्यसको बारेमा सही धारणा नलिन सक्ने अथवा उनीहरूले बुझ्न गाह्रो हुने र विद्यार्थीलाई जानकारी गराउन धेरै समय लाग्ने र उनीहरूले लिएको धारणा पनि टेम्पोरेरी अथवा एकछिनमा बिर्सिने हुँदो रहेछ। जस्तो हामीले यो चार्टको माध्यमबाट अनि रियल वस्तुहरूबाट विद्यार्थीलाई धारणा दिँदाखेरि त्यो कन्सेप्ट अथवा त्यो छाप चाहिँ विद्यार्थीलाई लामो समयसम्म पर्ने र थोरै कुराले विद्यार्थीले धेरै बुझ्न सक्ने हुँदो रहेछ।
शिक्षक साथीहरू तालिम प्राप्त हुनुहुन्छ र कक्षा कोठामा शैक्षिक सामग्री अनिवार्य प्रयोग गरिन्छ। त्यो जानुभन्दा अगाडि कुन सामग्री कसरी प्रयोग गर्ने भन्ने कुरा लगबुक तयार हुन्छ। हामीसँग त्यो विद्यार्थीका पोर्टफोलियो तयार गरेर राखेको हामीसँग फाइलहरू छन्। त्यो विद्यार्थी कुन विषयमा के कुरामा कमजोरी छ भन्ने कुरा चाहिँ हामी त्यहाँ उल्लेख गरेर त्यो अनुसारको उपचारात्मक शिक्षण गर्छौँ।
खेल्दै रमाउनु, सामग्रीहरू प्रयोग गर्दै गीत गाउँदै पढायो भने उनीहरूले छिटो बुझ्छन्, छिटो सिक्छन्, रमाइलो पनि हुन्छ।
त विद्यार्थीलाई नियमित गराउने, शैक्षिक सामग्री पर्याप्त दिने, ट्रेनिङ सपोर्टको निमित्त प्रशिक्षकलाई स्कुलमा हायर गरिदिने र दागी लगाएर पास गर्ने प्रथालाई हामीले बन्द गरेका छौँ।
साथीहरू बिच छलफल गराउने हो, टोली नेतालाई देखाउने हो, अनि टोली नेताले आएर यहाँ नेपालको नक्सा बनाएर आफूले पाएको प्रदेशको बारेमा परिचय गराउने हो।
राम्रा गर्ने विद्यालयहरूमध्येको एक हो इलामको चुलाचुली स्थित श्री किराँतेश्वर माध्यमिक विद्यालय। विद्यार्थीका मनोविज्ञान बुझेर प्रयोगात्मक तरिकाबाट अध्यापन गराइन्छ।
दिशा त छ भारतले घेरेको छ भने नेपालको उत्तरी
कक्षा कोठामा शिक्षकहरू अत्यन्तै मेहनत गरिरहेका देखिन्छन्।
यसरी नेपालको वरिपरि कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि कुन पाठ कति समयसम्म अनि के पढाउने, के सिकाउने, कसरी सिकाउने भन्ने कुरा हामीले प्लान अनुसार गयौँ भने त्यो अनुसारले हामीले लिएको उद्देश्यलाई पुरा गर्न सकिँदो रहेछ, सकिन्छ। तर प्लान बेगरै हामीले क्लासभित्र प्रवेश गऱ्यौँ भने कति पढाउने, कसरी पढाउने, कहाँसम्म पढाउने भन्ने कुरा अलि अन्यल हुन्छ। त्यसकारण हामीले प्लान अनुसार पढायौँ भने हामीले निर्धारण गरिएको उद्देश्यलाई पनि पुरा गर्न हामी सक्छौँ। शिक्षकको इच्छा शक्ति पनि हुनु पर्यो। पहिलो कुरा शिक्षकको इच्छा शक्ति हुनु पर्यो। शिक्षकले साँच्चै नै चाह्यो भनेदेखि विद्यार्थीहरूलाई हामीले नेपाल सरकारले पनि अपेक्षा गरे अनुसारको शिक्षा दिन सकिन्छ।
शिक्षाको गुणस्तर कसरी उकास्ने, शिक्षा वृद्धि गर्नका लागि के के कुरा आवश्यक पर्छ, त्यो कुरामा केन्द्रित भइदियो। सब स्कुल विद्यालय प्रशासन, व्यवस्थापन समिति र अन्य शिक्षकहरू चाहिँ उहाँहरू सम्पूर्ण एक भइदिनु भयो भने, राजनीतिक पाटो चाहिँ छाडिदिनु भयो भने विद्यालय अत्यन्तै राम्रो र सुन्दर र पढाइको पनि त्यति नै राम्रो गुणस्तर हुन्छ।
इमान्दारितालाई र नियम नीति र सिस्टमलाई अघि सारेर काम गरेपछि तालमेल स्वतः कायम हुन्छ।
कार्यक्रम इन्द्रधनुष यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षा राख्दछौँ हामी। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।